आउँदैछ पुरा।
बाटो अप्ठ्यारो भयो।
My God.
पानी बढाउनु।
यो त ट्रकहरूले गर्दा पानी त्यहाँ हालेको रहेछ हौ। माताको दरबार पनि भयो दर्शन।
अलिकति तपाईँले फोन टिल्ट गर्नुपर्छ अलिकति तल।
सात समुद्र पारीको त्यो सहरमा के छ सुनाउन तिम्रो खबर? सियाटल सहरको त्यो तिमीसँग हिँड्न लाग्यो मलाई
फोन गर सानीलाई। आउँछ अब त।
दुई चार
यो त घाम पनि कत्रो देखेको, अस्ताउने घाम त ठुलो हुँदो रहेछ नि त।
मसँग भेट्न कहिले आउँछौ ओठमाथिको त्यो कालो कोठी नजिकै आए कहिले देखाउँछौ? लजालु आँखा धेरै पछि देखेको, आवाज तिम्रो मैले कुरिबसेको, कुरा सुनेर तिम्रो मन रमाएको, बोलीमा तिम्रो म हराएको। ए सुन न, के साह्रो राम्री भएको। ए सुन न, के साह्रो राम्री भएको।
यो त पछि बर्खामा त खोलै कुद्छ नि फेरि। डुबाउ हुन्छ नि, डुबाउ भएको पनि थियो।
त्यो भिडमा तिमी पनि आउनु है। उदासीपनले कहिले काहीँ सताउँदा सुनेर गीत यो रमाउनु है। सपना बुन्ने मान्छेमा थाहै छ तिमीलाई, सपना देख्न कहिले नडराउनु है।
यो मामा अहिले पार भयो।
यादहरूको घर तिमीले सजाउँदा मेरो लागि पनि थोरै ठाउँ बनाउनु है। हो तिम्रो लागि मैले गीत मुसुक्क मुस्कुराउँदा मन रमाएको, आँखीको गाजलु क्या सुहाएको, कुरा अधुरो छोडेका हराएको।
फोन टिल्ट भइहाल्दो रहेछ।
ए सुन न, के साह्रो राम्री भएको। ए सुन न, के साह्रो राम्री भएको।
ब्याउने बाख्रा रहेछ
तिमी र मैले
ल हेर, गाडीसँग डराउँदैन बाख्राहरू।
समय थोरै, सपना ठुलो छ, संसार सानो मेरो छ, थाकेको छैन म, यो बाटो लामो छ।
सानीको मिस कल त यस्तै छ। हेलो सानी, भर्खर निस्किँदैछौँ भुटानबाट हो। मन्दिरमा पनि कस्तो भिड थियो हो, अन्त नेटवर्कै हुँदैन रहेछ। अन्त यही भर्खर निस्किँदैछौँ, अब आउँदैछ होला। खाने हो। त्यो माथिबाट पार भयो ल, त्यो पार भएर चाहिँ अनि नेटवर्क आयो।
पकाउनु भएको छ होला नि।
कोही खाने भनेर सोध्नु भयो। त्यहाँ दुई खेप दुःख मात्रै हुन्छ होला फेरि, हामीलाई दिएर फेरि उनीहरू पनि खाने बेला हुन्छ होइन।
त्यही त। न बेलुकाको न दिउँसोको हुन्छ नि खाना। तर होइन, पाकिरहेछ भने त खाँदा हुन्छ।
बनाएर
पाकिरहेको छ भने नि।
बनाएर राख्नु भएको छ भने त